आदि इत्यादि स्टाइल पनि जसरी सङ्गीत हामीले भरिन्छ त्यो चाहिँ के अरे त्यसरी नै फरक हुन्छ भन्ने मलाई लाग्छ। यही मैले लेखेका गीतहरू पाँचजनालाई दिउँ त पाँचैजनाको सङ्गीतहरू फरक हुन्छ, पाँचैजनाको स्वरहरू फरक हुन्छ। त्यसकारणले गर्दा मलाई कविता पढ्ने स्टाइल, हामीहरूको हिँडाइ स्टाइल, हामीहरूको बोल्ने स्टाइल, खाने स्टाइल, सम्मान गर्ने स्टाइल आफ्नो हुन्छ। त्यो चाहिँ त्यहीलाई नै चाहिँ हामीहरूले हुन्छ। त्यसै भएर एउटा सत्ता भन्ने उहाँको मलाई मन छोयो। उनीहरूले बुद्धि लडाएर विवेक लडाए, स्वार्थका रेखाको अनेक विभाजन गर्दै आफन्त पनि लडाए, आफन्त पनि लडाए। साम दाम दण्डभेद केही बाँकी राखेनन्, साम दाम दण्डभेद केही राखेनन्। सुखहरूको तिलाञ्जली दिएका चिम्टे खुट्टाहरू, चिम्टे खुट्टाहरू बिना तिलै खम्बा तिनै खम्बा भए र टाँसिएका स्वार्थी पेटहरू भकारी भए। तर यसरी घाइते भइरह्यो कि देश, तर यसरी घाइते भइरह्यो कि देश, न धित मारेर धर धरी रुन सकेको छ, न धित मारेर धर धरी रुन सकेको छ, न यो दलहरूबाट कतै दलदलबाट कतै उक्लिन सकेको छ, कतै उक्लिन सकेको छ। मलाई यो के लाग्छ भन्दा अहिले पृथ्वी जयन्ती एउटा हामीले चार घर यहाँ मिलाउनलाई त कति गाह्रो पर्छ। राष्ट्रिय एकता गर्ने चाहिँ के अरे प्रति एउटा चाहिँ के अरे उ गरेको व्यक्तिलाई आज हामीले चाहिँ के अरे नाम लिन, उनीप्रति समूहहरू गर्नलाई हामी हिचकिचाइरहेको छौँ। वास्तवमा एउटा ऊ चाहिँ पृथ्वीनारायण शाह जस्तोलाई चाहिँ के अरे हामीहरूले बिर्सिरहेका छौँ। पर्यटकीयहरू के कारणले आउँछ? ऐतिहासिक, पर्यटकीय, धार्मिक हिसाबले आउँछ, इतिहास पढ्न भनेर आउँछ। जब हामी इतिहासै भुल्दै जान्छौँ, जब इतिहासका ती गुणगानहरू चाहिँ के अरे हामी भुल्दै जान्छौँ भनेदेखि चाहिँ के अरे को पर्यटकलाई हामीहरूले यसरी बोलाउन सकिन्छ हामीले? त्यस कारणले गर्दाखेरि यी कुराहरू पृथ्वीनारायण शाहका दिव्य उपदेशहरूलाई हामीले मनन गर्न चाहिँ के अरे जरुरी छ। तर लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै मलाई एउटा हातको औँलाले बुझे हुन्छ भने जस्तै जति छौँ त्यति हामीहरूले बुझेको छौँ, उनीप्रति आज हामीहरूले समर्पण जनाएका छौँ। र प्रमोद सारंगज्यू, नाम पनि सारंग, एकदमै पिएचडी साहित्यमा पिएचडी गरिरहनु भएको छ र सबैको मन जित्नुभयो। आज पोखरामा जसरी फेवाताल, माछापुच्छ्रेको स्तूपा, यी डाँडा काँडाहरू जसरी सुन्दर छन्, त्यसमा आज फेरि अर्को इट्टा चाहिँ के अरे प्रमोद सारंगजी फेरि छुट्टै बसेर हाम्रो पोखरेलीको मनमा एउटा ढिक्का स्तूपा जस्तै टक्क बस्नु भएको छ। त्यो चाहिँ के अरे एउटा हाम्रो गर्व हो। आज प्रमोद सारंगजीसँग भेटेर हामी धेरै लाभान्वित भएका छौँ। जसरी हामीहरू सङ्गीत सुन्दाखेरि चाहिँ के अरे हामीहरूको शरीरहरूमा चाहिँ के अरे उमङ्ग आएको कसरी व्यक्त गर्ने, त्यो उमङ्ग आज हामीहरूलाई फिल भएको छ। म लगायत हामी सम्पूर्ण साथीहरूलाई त्यो उमङ्ग हाम्रो अनुहारमा त्यो उमङ्ग जागिरहेको छ। त्यो चाहिँ के अरे हामी पाँचैजना किन नहोस्, दसैँजना किन नहोस्, हामी फैलाउँछौँ। फेरि लिडरसिप भनेको एकैजनाले दिने हो सन्देश भनेको। त्यस कारणले गर्दा हामी जति छौँ त्यो सन्देश यहाँको सिर्जना हामीले ग्रहण गर्दै त्यो फैलाउनेछौँ। सारङ्गजी, तपाईँको बसाइ र तपाईँको सिर्जनाले बसाइ सुखद रहोस्, यात्रा सफल रहोस् र पोखरेली सधैँ सधैँ तपाईँको बिचमा हुनुहुन्छ। र एउटा इन्ट्रेस्टिङ कस्तो लाग्यो भन्दा आज बिम्ब कविज्यू पनि ठ्याक्क चाहिँ उहाँले अब यो पोखरा त यसै नबिर्सिने पनि भयो, यो कभरले पनि जहाँ जहाँ जान्छ। अनि बिम्ब कवि जानु भनेको फेवाताल पनि जानु हो, यो फेवातालको बाराही मन्दिर पनि जानु हो, दुर्गा शाह पनि त्यसैमा जानु हो। दुर्गा शाह जानु भनेको यता हाम्रो यी अनेसासका जम्मै मेम्बर जानु हो। एउटा चिज कस्तो छ भने आफू गयो गयो यजमान पनि ल हुन्छ क्या, फेरि एउटा बिग्रियो भने फेरि जम्मैलाई लिएर जान्छ। फेरि एउटाले कति राम्रो यो सिर्जना चिजहरू त फेरि उहाँले चाहिँ के अरे टक्क जानु भनेको हामी सबै जानु हो, बिम्ब कविजी जानु भनेको हामी जानु हो, होइन त? त्यस कारणले गर्दाखेरि यस्ता सिर्जनाहरूले उहाँका साथ साथमा उहाँका सबै सिर्जनाहरूमा हामी छौँ भन्ने लागेको छ। र यो कार्यक्रमको दौरानहरूमा केही धेरै यो हतारको काममा भन्ने के के भनौँ, अब यो छिटो काममा चाहिँ केही त्रुटिहरू भएको भएदेखि त्यसलाई यतै छुट्याएर राम्रा राम्रा कुराहरू लिएर गएर जाउँ। किप इन टच हुँदै जाओस्। पृथ्वीनारायण शाहलाई नबिर्सिकन एक हौँ हामी अनेसास जति जहाँ छौँ एक हौँ, एक हौँ। धन्यवाद यो अवसरका लागि।